हेलो एभ्रिवान, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा है। आज म हजुरहरूलाई नयाँ फल, हाम्रोतिर पाइने फल देखाउँदैछु। हजुरहरूले देखिरहनु भएको फल यो चाहिँ हजुरहरूकोतिर पाइन्छ पाइँदैन है, त्यो त मलाई थाहा भएन, तर हाम्रोतिर यति धेरै पाइन्छ। मैले चाहिँ यहाँ ऊ माथि त्यो रुखबाट झारेको है, मै रुख नचढ्न सकेर डाला काटेर आधी डाला त्यहाँ अड्किरहेको छ, केरी तान्ने हो। फेरि यहाँ यत्रो डाला मैले काटिराखेको छु अनि यहाँ थोरै यति टिपेको छु। साथीहरू, मलाई यो यसको नाम चाहिँ हजुरले के हो भनेर सोध्नुहुन्छ होला, आफैले एकचोटि गेस गर्नु है, यो फलको नाम के हो भनेर। हजुरहरूकोतिर पाइन्छ होला, तर छुट्टै नामले चिन्नुहुन्छ होला, हाम्रोतिर पनि छुट्टै नामले चिन्छौँ। यो फलको नाम चाहिँ म भनौँ कि नभनौँ साथीहरू, हजुरले यो फल खानुभएको छ कि छैन? हजुरहरूको ठाउँतिर पनि पाइन्छ पाइँदैन? गाउँतिर बस्नेहरूले चाहिँ खानुभएको होला, तर सहरतिर बस्नेहरूले चाहिँ चिन्नु पनि हुन्न, थाहा पनि छैन होला, खानु पनि भएको छैन होला। तर हाम्रोतिर काफल सँगसँगै पाक्ने फल हो यो। यो फलको नाम हजुरलाई म कसरी भनौँ, हजुरहरूले चिन्नुहुन्छ या हुन्न है। साथीहरू, काम गर्दा गर्दा यस्तो झ्याउ लाग्यो, कहीँ डुल्न पनि जानु छैन। काम गर्यो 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 बस्यो, ढाड दुखेर हैरान भइसकेको हुन्छ। काम मात्रै गर्यो, उठ्यो, खाजा खायो, अनि काममा गयो, फेरि आयो, खाना खायो, फेरि काममै जाऊ। एकचोटि बसाइ हुन्न क्या साथीहरू। हाम्रोतिर चाहिँ काम चाहिँ थोरै गरेको गरे न ज्यानले रेस्ट पाउँछ न गरेको जस्तो हुन्छ। साथीहरू, यसको नाम चाहिँ म भनौँ, यसको नाम चाहिँ के हो भन्दाखेरि घुयालो। घुयाला काफल सँगसँगै पाक्ने फल। हजुरहरूले खानुभएको छ कि छैन? मैले प्रायः जसो भिडियोहरूमा देखिरहन्थेँ, सबैजनाले हालिरहेको देखेर अनि म पनि आज जङ्गल जान्छु। कति काम गर्नु नि साथीहरू, कहिलेकाहीँ त यसो न रमाउनु पर्यो नि, घुम्नु पर्यो, फ्रेस हुनु पर्यो। यसरी टिप्दै त्यहाँ राख्दै भरे आमा बाबालाई खुवाउनु, घरमा कोही छैनन्। अब दुई बुढाबुढीलाई लिएर खुवाउने। रुमाल कोठेमा गरिदेऊ बैना कान्छा लाली ओठैमा। के गीत हो यो? साथीहरू, सिजन र मौसम अनुसारको फल चाखौँ सबैजनाले। नाम त थाहा पाउनु भयो होला नि, घुयाला। तर यसलाई अङ्ग्रेजी नाम के भन्छ मलाई थाहा छैन, एकछिनपछि म सर्च गरेर हेरिहाल्छु। यो सकभर पहाडी क्षेत्रतिर पाइने फल हो। पहाडी जिल्ला सबै प्राय ठाउँतिर पाइन्छ जस्तो लाग्छ मलाई। भुइँमा पनि खस्या होला क्या साथीहरू। अब एक्लै एक्लै नखानु भन्नुहुन्छ होला। अब एक्लै नखाएर कोसँग खानु? जिन्दगी नै एक्लै छ, खानु त पर्यो एक्लै। मतलब साथीहरू कोही छैन, म त एक्लै हो। गाउँघरतिर बस्नुको फाइदा साथीहरू यस्तो हुँदो रहेछ। अनि म चाहिँ यहाँ छु। साथीहरू, घुयाला टिप्नु पर्यो भनेर रुखको डालो काटिहालेँ। हजुरकोतिर पाइन्छ पाइँदैन कमेन्ट गर्नुहोस् है। यो फल खानुभएको छ कि छैन? नखाएको भए मैले देखाइदिएछु, यही हेरेर खानु। अब यति त गर्नै पर्यो नि हैन। वाह वाह, यो फल कति धेरै हो। मलाई अहिले देख्यो भने कसैले मार्छन् होला। रुख ड्याङ्गै काटेर मैले खसाइहालेँ, नत्र त म टिप्नै सक्दिनँ। अपुगालाहरू भएपछि के गर्नु के गर्नु साथीहरू। यसरी टिपेर कति बेला टिपेर भ्याउँछु। घुयाला खानलाई बाख्रा पनि आइपुगे। मैले टिपेर भ्याइसकेको छु साथीहरू। मैले टिपेर भ्याएँ। अब चाहिँ म घर जान्छु। कति रहेछ म हजुरलाई देखाउँछु है। बाई। त्यो हाँगो चाहिँ ल्याउनै सकेन क्या साथीहरू, अब के गर्ने होला। हाई साथीहरू, हेर्नुहोस् न मेरो हात यस्तो बनाइदिरहेछ। काम गरे गरेर फोका पनि यस्तरी उठिरहन् साथीहरू। अब के गर्ने, गर्नै पर्छ काम। अनि मैले घुयाला टिपेर यत्रो बनाएँ साथीहरू। म हजुरहरूलाई देखाउँछु मैले कति बनाएँ भनेर है। हेर्दै गर्नुहोस् एकछिन। मेरो गाउँ यस्तो छ। मैले हजुरहरूलाई घुयाला देखाउँदैछु कति बनाएँ भनेर। हेर्नुहोस्, मैले काफल त बनाउन नसके पनि यो घुयाला भन्ने चिज त मैले टिपेँ नि होइन। यस्तो हो क्या साथीहरू। यो चाहिँ यसरी टिपेर आधी काँचो काँचो भएछ, आधी मैले टिप्न सकिनँ। अब काम पनि पर्यो अनि त्यही भएर छिटो छिटोमा आइहालेको।
अनि हेर्नु हाँसी, यस्तो हाँसी, म मान्छे यस्तो छु। अनि हेर्नु, काम गरेर साथीहरू हात यस्तो फोका उठिरहेछ। के गर्नु, गाह्रो छ नि हौ। हामीलाई गाउँघरमा गाह्रो छ साथीहरू। घुयाला भन्ने चिज यही हो, घुयाला भन्ने चिज यही हो, फल यही हो। सिजन अनुसारका फल हामीले सबैले चाख्नुपर्छ है। अब हजुरलाई खान मन लागेन, म के गरौँ अब यो भिडियोमा होइन, चित्त बुझाउनुहोस्। पछि कहिले अवसर त्यस्तै समय मिल्यो भने खानु होला। मैले पनि यही वर्ष मात्रै हो यसरी खान पाएको। गुलियो त धेरै छैन, अमिलो अमिलो छ। साथीहरू हेर्नुहोस्, मैले घुयाला टिपेर पनि ल्याएर यसरी राखिसकेँ। कस्तो राम्रो देखिएको छ है। ओ my God, ओ my God, हेर्नुहोस् त साथीहरू, हाम्रो घरको धुपी सँगसँगै यो घुयाला कस्तो राम्रो देखिएको छ। म चाहिँ घर आइसकेँ है साथीहरू, हेर्न सक्नुहुन्छ यस्तो छ।